यो च्याप्टरमा सबभन्दा फेमस भन्नुको अर्थ तीनवटा ल। फर्स्टमा Pascal's law, second Archimedes law र थर्ड भन्नुको अर्थ law of flotation, law of flotation. First लले के भन्छ भन्दाखेरि when force is applied on closed container, when force is applied on closed container containing liquid, it transmits pressure equally to all, equally and perpendicularly to all direction, perpendicularly to all direction. यो भनाइअनुसार के छ भन्दाखेरि कुनै पनि कन्टेनर भन्ने क्लोज कन्टेनर भन्नुको अर्थ बन्द भाँडोमा यदि हामीले के हुन्छ भने त्यहाँनिर प्रेसर लगाउँछौँ, चाप लगाउँछौँ भने त्यो चारैतिर इक्वली जान्छ। सपोज जस्तै मानौ यो एउटा पोलिइथिन हो भने यसमा यदि पानी राखेर हामी बन्द गरिदिन्छौँ र यदि यहाँ प्वाल पार्यौँ, त्यसैको आम्ने सामने यहाँ प्वाल पार्यौँ, अर्को यहाँ पार्यौँ, यहाँ पार्यौँ भने यो जति प्रेसर यता क्रिएट गर्छ त्यही प्रेसर यति क्रिएट गर्छ। फेरि यो जहाँ क्रिएट गर्छ त्यतिकै प्रेसर यहाँ यो क्रिएट गर्छ। यसको मतलब यो कि हामी बन्द भाँडामा लगाउँछौँ जुन प्रेसर, त्यो प्रेसर चारैतिर इक्वल डाइरेक्सनमा के हुन्छ भने जाने गर्छ। यसको आधारमा two device based on this law, two device based on this law are number one hydraulic press, hydraulic brake. Hydraulic press, hydraulic brake धेरै डिभाइस हुन्छ, तर यो प्राय हामीले दुईटा कमसेकम दुईटा जान्नु पर्यो, हाइड्रोलिक प्रेस र एउटा हाइड्रोलिक ब्रेक। हाइड्रोलिक प्रेसले के गर्छ भन्दाखेरि कटनहरूलाई, रुई जुन हुन्छ त्यो रुईलाई के हुन्छ भने थिचेर गट्ठा बनाउने काम गरिन्छ भने हाइड्रोलिक ब्रेक जति पनि ट्रक, टिपर, हायर लेभलको गाडीहरू छ त्यसमा युज गरिने गरिन्छ। यसको आधारमा हामीले न्युमेरिकलको कुरा गर्छौँ भने प्राय गरिकन यो च्याप्टरमा हामीलाई यो टपिकबाट न्युमेरिकल सोध्ने गरिन्छ। अब यो टपिकबाट न्युमेरिकल सोध्ने भन्नुको अर्थ कस्ता, तपाईहरुले हेर्न सक्नुहुन्छ प्राय दुई फेजको न्युमेरिकल आउने गर्छ। एउटा यस्तो किसिमको पिस्टनवाला, अब यो पिस्टन भन्दाखेरि यस्तो हुन्छ, एउटा ठुलो र एउटा सानो, एउटा यो फिगर खाले हुन्छ। सपोज मान्नुहोस् यहाँनिर फोर्स इक्वल्स टु दिदियो 500 newton, area equals to what, यतातिर भनिदियो फोर्स इक्वल्स टु तपाईको 50 न्युटन, एरिया भन्नुपर्छ 0.1 मिटर स्क्वायर। भने यो तरिकाबाट हामी के गर्छौँ, कुनै एकातिरवालालाई यसलाई F1 A1 मान्छौँ भने यसलाई F2 A2 मान्दैछौँ। मानौ F1 A1 F2 A2, त्यो तरिकाले हामी क्यालकुलेट गर्छौँ। हाम्रो फर्मुला भइहाल्छ F1 by A1 equals to F2 by A2, 500 by A1 जस्ताको त्यस्तै F2 भन्नुपर्दा 50 बाई 0.1, यदि यता मल्टिप्लाई गऱ्यो भने 500 into 0.1 equals to 50 into A1, यो यता ल्याएर डिभाइड गर्छु भने यो भइहाल्छ 500 into 0.1 divided 50 by A1 भन्नुको अर्थ 1 मिटर स्क्वायर एरिया भइहाल्यो, 1 मिटर स्क्वायर एरिया भइहाल्यो। त्यो एउटा यो फर्मुलाले, फर्मुला हाम्रो पास्कल्स लमा यही नै हो, तर यही डिभाइसले अलिकता चेन्ज गरेर के दिइदिन्छ भन्दाखेरि यस्तो तरिकाको पनि दिन सक्छ।
यो देओस् चाहे यो देओस्, हेर्ने बित्तिकै हाम्रो फर्मुला यही नै हो। पास्कल्स लको आधारमा हाम्रो फर्मुला यही नै हुन्छ, तर डिभाइस अर्को अर्को दिन्छ। सपोज यहाँनिर के भयो भन्दाखेरि एफ को भ्यालु एकछिनको लागि 60 न्युटन मानौँ, area equals to 0.1 meter square। यतातिर एकछिनको लागि F equals to what, area equals to 0.2 meter square। फेरि यतातिर भनिदियो F equals to 600 newton, area equals to what। अब यो फर्मुला यसमा कसरी क्यालकुलेट गर्ने त हामीले यहाँ हेरौँ त, अलिकता पढौँ। When force is applied on a closed container containing liquid, it transmit pressure equally and perpendicularly to all direction. जब कुनै पनि कन्टेनरमा फोर्स जुन राखेको हुन्छ, त्यसमा फोर्स लगाउँदाखेरि कुनै पनि बन्द भाँडोमा जब हामी प्रेसर लगाउँछौँ भने त्यो प्रेसर लगाइसके पछाडि त्यो चारैतिर इक्वली र पर्पेन्डिकुलरली ट्रान्समिट गर्छ। When pressure is applied, when force yeah pressure पनि कति कति भनिने गरिन्छ। फोर्स र प्रेसर यो दुइटै कुराले हामीले यता उता मान्नु पर्दैन, किनभने प्रेसर भन्नुको अर्थ पनि पर्पेन्डिकुलरली फोर्स हो। त्यसैले त्यो हामी फोर्स नै भन्न पनि मिल्छ। त्यसैले जब हामी यहाँबाट फोर्स एक्ट गर्छौँ भने या प्रेसर लगाउँछौँ भने त्यो चारैतिर इक्वली ट्रान्समिट गर्छ। यहाँ पनि त्यतिकै, यहाँ पनि त्यतिकै, यहाँ पनि त्यतिकै, यहाँ पनि। कुनै दुइटाले हामी कम्पेयर मानौँ, यसलाई र यसलाई कम्पेयर गऱ्यो भने यो भ्यालु निस्किन्छ, यसलाई र यसलाई कम्पेयर गऱ्यो भने यसको भ्यालु निस्किन्छ। जस्तै मानौँ यो ए भयो, यो बी, यो सी, यो डी। एकचोटि ए र बीलाई कम्पेयर गरौँ। ए र बीलाई कम्पेयर गर्दाखेरि F1 A1, F2 A2 गरौँ। फेरि सेम फर्मुला लगाउँ, F1 by A1 equals to F2 by A2 भने F1 भन्नुको अर्थ 60 by 0.1, after that F2 जस्ताको त्यस्तै, यो भन्नुपर्छ 0.2। अनि मल्टिप्लाई गर्दाखेरि 60 into 0.2 equals to 0.1 F2। अनि गर्दाखेरि यतातिर आएर डिभाइड हुन्छ, 60 into 0.2 divided by 0.1 भन्नुपर्छ 2, F2 equals to 120 newton। यस्तो तरिकाले हामीले यसलाई सोल्भ गर्न सक्छौँ। दुवैमा लाग्ने फर्मुला चाहिँ एउटै हो, तर के हुन्छ भन्दाखेरि अलिकता कन्फ्युज गर्नको लागि दिएको हुन्छ। त हामीले एउटा यो फर्मुला याद गऱ्यो भने यो समस्या समाधान हुन्छ भने यो टपिकको यसको लागि सोधिने क्वेसन न्युमेरिकल प्रब्लममा त्यो हो र यो डिफिनेसन अनि त्यसको रिभाइज। त्यसपछि सेकेन्ड नम्बर आर्किमिडिज लले के भन्छ त्यसको बारेमा आयो। Archimedes law, second number Archimedes law. Archimedes law यसले के भन्छ भन्दाखेरि when an object is wholly or partially, when an object is wholly or partially immersed in liquid, it loses some of its weight, which is equals to water displaced by it. अब के हुन्छ भने कुनै पनि अब्जेक्ट पानीमा आंशिक रूपले या पूर्ण रूपले, होली पार्सियली भन्नुको अर्थ आंशिक, आधा अधुरा, आंशिक आधा अधुरा, होली मिन्स पूर्ण रूपले। कुनै पनि अब्जेक्ट पानीमा यदि पूर्ण रूपले या आधा अधुरा डुब्छ भने त्यो केही न केही आफ्नो वेट लस गर्छ अनि त्यो वेट लस भन्नुको अर्थ वाटर डिस्प्लेस बाई it. यसमा प्राय यस्तो हामीले हेर्ने गर्छौँ। जस्तै हेरौँ त, suppose this is the stone in air, यसको 50 न्युटन हुन्छ वेट मानौँ। यसलाई जब हामी पानीमा डुबायौँ, अब पानीमा डुबाउँदाखेरि के भयो भन्दाखेरि यसले केही न केही आफ्नो वेट लस गर्यो। जस्तै यहाँ देखायो 30 न्युटन, त यहाँनिर कति भयो त? पक्का पक्की यसले पानी कति डिस्प्लेस गरेको हो? 20 न्युटन। त यसबाट क्वेसन सोध्ने गरिन्छ, वेट इन एयर। जहिले पनि अपथ्रस्ट र बियोन्ड फोर्स भन्नुको अर्थ के हो भन्दाखेरि अपथ्रस्ट निकाल्नको लागि जस्तै फर्स्टमा क्वेसन के सोध्छ भने name the law on which this device based on। यो हेर्ने बित्तिकै हामीलाई ढङ्ग हानिसक्नु पर्यो कि Archimedes law, this device based on। यसमा केही सोच्नै छैन, किनभने यो एकलौता फिगर हो र यसमा केही दिमाग लगाउनु पर्दैन। सिधा डाइरेक्ट हामीले के लेख्न सक्नु पर्यो भने that is the Archimedes law। अब आर्किमिडिज ल, अब हामीले त स्लोली यहाँनिर के हुन्छ भने हामी निकालिसक्यौँ, तर क्वेसनमा यो वाट भनिदियो कि calculate upthrust or buoyant force, upthrust yeah buoyant force yeah weight of water displace। यो तिनटैको मिनिङ एउटै हो, तिनटैको मिनिङ एउटै हो। भने यहाँनिर के गर्नु पर्यो भने अपथ्रस्ट इक्वल्स टु हामीले सोल्भ गर्दाखेरि weight in air minus upthrust equals to weight in air minus weight in water भने हाम्रो 50 न्युटन माइनस 30 न्युटन, यो भन्नुको अर्थ कति भइहाल्छ? 20 न्युटन। यसमा केही दिमाग लगाउनु पर्दैन। यसमा एउटा मात्र कुरा बुझ्नु पर्यो, फिगर हुने बित्तिकै आर्किमिडिज लको हुन्छ। आर्किमिडिज लमा यो डिभाइस मात्र हुन्छ, अर्को कुनैमा हुँदैन। Upthrust, buoyant force, weight of water displace meaning एउटै हो, जुन एयर माइनस वाटर हामीले गर्नु पर्यो। यो पानीमा जुन वेट छ त्यसलाई एयरबाट घटाउँछौँ भने बियोन्ड फोर्स या अपथ्रस्ट आउँछ। अब what do mean buoyant force चाहे अपथ्रस्ट? त बियोन्ड फोर्स र अपथ्रस्ट भन्नुको अर्थ अपवर्ड फोर्स एक्जर्ट, यसको डिफाइन गर्दाखेरि upward force exerted by liquid on any object, upward force exerted by liquid on any object। कुनै पनि अब्जेक्ट, कुनै पनि वस्तुमा यदि अपवर्ड फोर्स लिक्विडमा राख्ने बित्तिकै त्यसलाई जुन एक्ट गरिएछ त्यसलाई अपथ्रस्ट भनिन्छ। अलिकता यो त जेनरल खालको न्युमेरिकल भइहाल्यो, यसबाट यस्तै तरिकाको सोध्छ नै, अर्को सोध्न छैन। यसैले अलिकता कम्प्लेक्स बनाइदियो भने के भन्छ, calculate the mass of water displace if 1 newton बराबर 10 kg। अब बच्चा यहाँनिर घुम्न थाल्यो, ल यो के सोधिदियो भने। तर एक्चुअल के हुन्छ भने यसमा हामीले W equals to M into G formula लगाएर पनि हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि यही कुरालाई मैले यहाँ हेराउन चाहेँ, यो कुरालाई मैले calculate the mass of water displace if 1 newton equals to 10 kg भने त्यो केसमा के गर्नु पर्यो हामीले, अब यहाँबाट 1 न्युटन बराबर 10 kg छ भने 10 kg, then 1 kg भन्नुको अर्थ कति भइहाल्छ, 1 बाई 10 न्युटन हो कि होइन? भने अब हाम्रो एन्सर कति आएछ, 20 न्युटन। त 20 न्युटन भन्नुको अर्थ, सरी यहाँ त अलरेडी दिएकै छ, झन्झटै भएन। यहाँ 1 newton equals to 10 kg दिएकै छ, त 20 न्युटनको निकाल्नु छ, त 20 न्युटन इक्वल्स टु 20 इन्टु 10 गर्दाखेरि 200 केजी आयो। यो सिधा दियो भने त्यस्तो छ, तर कहिलेकाहीँ के दिन्छ भने 1 केजी बराबर 1 केजी बराबर 10 न्युटन। यो तरिकाले के गर्नु पर्यो भन्दाखेरि त्यो कन्डिसनमा के गर्नु पर्यो कि 1 kg equals to 10 newton दिएछ भने 1 न्युटनको भ्यालु निकाल्नु पर्यो। 1 newton equals to 1 by 10 kg भइहाल्छ। अब यहाँनिर 20 न्युटन दिएछ भने 1 बाई 10 इन्टु 20 गरिकन 10 टू 2 केजी भइहाल्छ। यो अलिकता कम्प्लेक्स हुँदाखेरि यो सोध्ने हो, होइन भने यो टपिकबाट न्युमेरिकल सोध्ने हो भने फर्स्ट लबाट जुन हामी सिकाए पास्कल्स लबाट त्यो कुरा सोध्छ, अनि सेकेन्ड लबाट यो सोध्छ, कुनै अन्य थरीको क्वेसन सोध्न यसबाट सक्दैन। हामीले यो कन्सेप्ट राख्यौँ र सबभन्दा धेरै अर्को कुरा के बुझ्नु पर्यो, वेट इन एयर र वेट इन वाटरवाला कुरा जान्नु पर्यो। अलिकता डेन्सिटीसँग एउटा कुरा के कम्पेयर गर्न खोज्यो भने वाटरको जसको डेन्सिटी जति हाई हुन्छ त्यतिकै यहाँनिर वेट घट्छ धेरै। जस्तै यसलाई पानीमा डुबायो भने वेट अलिकता घट्यो, झन् साल्ट वाटरमा डुबाउँछ भने झन् अझै धेरै वेट घट्छ, किनभने उसको डेन्सिटी के हुन्छ, बढेर जान्छ। त डेन्सिटी अफ लिक्विडसँग अपथ्रस्टको डाइरेक्टली रिलेसन छ। Density of liquid is directly proportion to upthrust। जति जति डेन्सिटी अफ लिक्विड बढ्छ त्यति त्यति अपथ्रस्ट नै बढेर जान्छ। तर सामान्य कम्पलसरी रूपमा हामीले के बुझ्नु पर्यो, जहिले पनि weight in air minus weight in water, यति कुरा हामीले बुझ्नु पर्यो। आज यतिकै, नेक्स्ट भिडियोमा अझै गरौँ।